मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनुभएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। उमेरले डाँडा काटे पनि अझै सक्रिय भएर काम गरिरहनु भएको छ ज्येष्ठ नागरिकहरू। राष्ट्रिय ज्येष्ठ नागरिक महासंघ अन्तर्गतका जिल्ला संघका अध्यक्ष तथा उपाध्यक्षहरू यही उमेर समूहमा पर्नुहुन्छ। यो उमेरमा उहाँहरूमा देखिएको सक्रियतालाई जति बयान गरे पनि कम हुन्छ। कोही जिल्ला संघको अध्यक्ष भएर जिम्मेवारी सम्हालिरहनु भएको छ भने कोही उपाध्यक्ष भएर, कोही भने वृद्धाश्रमको अध्यक्ष भएर ज्येष्ठ नागरिकहरूको सेवा गरिरहनु भएको छ। आज हामी जिम्मेवारी लिएर काम गरिरहनुभएका दुईजना ज्येष्ठ नागरिकहरूसँग कुराकानी गर्छौं।
सबैभन्दा पहिले सुनाउँछौ ज्येष्ठ नागरिक जिल्ला संघ अछामका वरिष्ठ उपाध्यक्ष 77 वर्षीय ज्येष्ठ नागरिक तेज बहादुर विष्टसँग गरिएको कुराकानी। जिल्ला संघले गरेका पछिल्ला गतिविधि लगायत भावी कार्ययोजनासम्मका विषयमा केन्द्रित रहेर उहाँसँग गरिएको कुराकानी सुनौ।
हामीसँग त्यस्तो बजेट सजेट पनि केही हुँदैन। दिवा सेवा केन्द्र भन्ने एउटा एक दुईटा चलाएको छौँ हामीले, एउटा विनायकमा चलाएको छौँ, मङ्गलसिंहमा यो जिल्ला कार्य समितिले चलाएको छ। दुईटा दिवा सेवा केन्द्र भन्ने ज्येष्ठ नागरिकहरूलाई बोलाउने, चिया सिया खाने, सुखा दुखा भला सुखाली गर्ने, कहिलेकाहीँ त्यस्तो काम मात्र गर्न सकेका छौँ हजुर। अब अहिले नगरपालिकाले हामीलाई त्यो सामाजिक विकास कार्यालय प्रदेशले दिन्थ्यो, अहिले हाम्रो जिल्लामै त्यो कार्यालय गठन भएको छ, जिल्ला सामाजिक विकास कार्यालय भन्ने, त्यसले 1 लाख रुपियाँ दिन्छ। त्यसैले हामी त्यो ज्येष्ठ नागरिकहरूलाई कहिलेकाहीँ छाता साता त्यो ओढ्ने सहलहरू, कहिलेकाहीँ चिया सिया खुवाउँछौँ, सबैलाई बोलाउँछौँ, नगरपालिकाका पनि बोलाउँछौँ, सामाजिक विकास कार्यालय बोलाउँछौँ, ज्येष्ठ नागरिकहरूलाई पनि बोलाउँछौँ, गर्ने गरेका छौँ हजुर। अरू त हामीसँग बजेटै हुँदैन। अब नगरपालिकाले छुट्याउँछ, वडा अध्यक्षले आफ्नो वडामा छुट्याउँछन्, उनीहरूले आफ्नो तरिकाले बाँड्छन्, आफ्नो तरिकाले ज्येष्ठ नागरिकहरूलाई बाँड्यौँ भन्छन्, त्यो तरिकाले बाँडेका छन्। हाम्रो ज्येष्ठ नागरिकबाट त्यस्तो बजेट सजेट पनि हुँदैन, त्यस्तो भव्य कार्यक्रम पनि हुँदैन हजुर।
दिवा सेवा केन्द्र सञ्चालन भइरहेको रहेछ। दिवा सेवा केन्द्र सञ्चालनको लागि आय स्रोत चाहिएला, यो चाहिँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
प्रदेश सामाजिक विकास मन्त्रालयको एउटा सामाजिक विकास कार्यालय भन्ने एउटा खुलेको छ हजुर यहाँ। त्यसले 1 लाख रुपियाँ दिन्थ्यो, पहिला प्रदेशले 2 लाख रुपियाँ दिन्थ्यो, अहिले 1 लाख रुपियाँ दिन्छ वार्षिक। अब त्यसैले हामी हेर्नु तेर्नु प्रकारले नै सानो तिनो कार्यक्रमहरू त्यसैबाट सञ्चालन गर्ने गरेका छौँ हजुर। अरू त हामीसँग आय स्रोत हामीसँग के हुन्थ्यो, कसैले दिएपछि हुने हो, ज्येष्ठ नागरिकहरूको आफ्नो आय स्रोत केही हुँदैन। त्यसैले हामीले वार्षिक कार्यक्रम वर्षदिनको एकचोटि यसो ज्येष्ठ नागरिकहरूलाई बोलाएर तिनीहरूसँग भलाकुसाली गर्ने, यताउति गर्ने कुराहरू ज्येष्ठ नागरिकले गर्छ। दिवा सेवा केन्द्रमा अलिकति हामीले कहिलेकाहीँ ज्येष्ठ नागरिकहरू बुढाहरूलाई बोलाएर यसो सुख दुःखका कुराहरू गर्ने, तिनीहरूलाई चिया सिया खुवाउने, कहिलेकाहीँ नास्ता खुवाउने कामहरू गर्ने गर्छौँ हजुर। अरू त हामीसँग बजेट पनि हुँदैन, अरू के गर्थ्यौँ।
दिवा सेवा केन्द्रमा कति ज्येष्ठ नागरिक उपस्थित हुनुहुन्छ सधैँ?
एकनास हुँदैन हजुर, कहिले 20 जना हुन्छन्, कहिले 25 जना हुन्छन्, कहिले 10 जना हुन्छन्, कहिले 5 जना हुन्छन्, कहिले काहीँ मात्र हामी बोलाउँछौँ हजुर। हामीसँग अब बोलाएपछि उनीहरूलाई बुढापाकालाई अब अलिकति चिया सिया नास्ता सास्ता त खुवाउनु पर्यो नि त हजुर।
हजुर।
जिल्लाभरका हामी आउनु सक्दैनौँ। उनीहरूलाई आएपछि अहिले त यो गाडी भाडा चाहिन्छ, जीपहरू चलेका छन्, बसहरू चलेका छन्, उनीहरूले आउनु जानु नै 700-800 रुपियाँ लाग्छ। त्यसैले नजिक नजिकका हाम्रो नगरपालिका नजिक नजिकका कहिलेकाहीँ यसो जिल्लाबाट आउने मान्छेहरूलाई पनि बोलाएर यसो बसाउनु एक बाजी के छ तपाईँको दुख पीडा कस्तो छ, छोरा बुहारीहरूले कतिको पीडा दिनुभएको छ भन्यो, यसो गफगाफ गर्यो, उनीहरूसँग सुखा दुःख गरेर अब भलाकुसारी गरेर उनीहरूलाई चिया सिया कहिलेकाहीँ नास्ता सास्ता खुवाउने कामहरू हुन्छ हजुर। 1.5 घन्टा जतिको बाटो छ हजुर। त्यहाँ एउटा हाम्रो हिक्मत धामीजीले चलाएका छन् दिवा सेवा केन्द्र, त्यहाँ त घर पनि बनाएका छन् ज्येष्ठ नागरिकहरू बस्ने। अब यहाँ छैन, यहाँ जग्गा दिएका छौँ ज्येष्ठ नागरिकहरूले घर लगाउने जग्गा। यहाँ अब कोही कसैले बजेट पनि पार्दैन, केही हुँदैन। अझै यहाँ हामीले घर लगाएको छैन, एउटा भाडामा 1000ले भाडामा लिएका छौँ घर।
हजुर।
त्यसैमा अफिसका सामान, टेबल कुर्सीहरू सबै सामानहरू त्यहाँ राख्छौँ। हार्मोनियम तमेला छन्, त्यसपछि टिभी छ, सबै छ। अब साधनहरू त सांस्कृतिक कार्यक्रमका सबै भजन कीर्तन गर्ने सामानहरू सबै थिए। यो गाउँमा मान्छे छैन हजुर। अब यो बजाउने मान्छे पनि छैन, प्रयोग गरिदिने मान्छे पनि कोही छैन। सामान हामीसँग प्रशस्त 2-4 लाख रुपियाँको सामान छ। त्यो हार्मोनियम सार्मोनियम यो कहिलेकाहीँ हामी यसो यी बाबाजीहरू कोही भएपछि यसो भजन कीर्तन गर्छौँ, यताउति गर्छौँ, नत्र त्यहाँ त्यो बजाइदिने अब हामी बजाउन आउँदैन, अरू बजाइदिने मान्छे यो गाउँमा केटाहरू त्यो सिकेका मान्छे कोही छैन।
अछाम जिल्लाभरि चाहिँ कति सङ्ख्यामा ज्येष्ठ नागरिकहरू हुनुहुन्छ? अहिलेको रेकर्ड छ जिल्ला सङ्घसँग?
हामीसँग 4वटा नगरपालिका, 6वटा गाउँपालिका छन्। त्यो मैले नगरपालिकाको त मागेका थिएँ, मसँग त्यो मैले डायरीमा टिपेका थिएँ। वृद्ध भत्ता बाँड्दाखेरि थाहा हुन्छ क्या हजुर त्यो।
हजुर।
अब अहिले त दिन सक्दैन हजुर।
भत्ता पाउनु पर्ने उमेर समूहका ज्येष्ठ जनहरूले उहाँहरूले कसरी पाइरहनु भएको छ? उहाँहरूलाई सहज रूपमा उपलब्ध भएको छ कि छैन?
अब यो जिल्लामा खास त्यस्तो गुनासो त्यस्तो छैन, नपाएको गुनासो छैन हजुर। अब म यो मगलसिंह सदरमुकाममै बस्छु, मेरो घर पनि सदरमुकाममै हो। अब यहाँको नगरपालिकाले कहिलेकाहीँ त महिना नपुग्दै अगाडि पनि 3 महिनाको एकचोटि दिने गरेका छन्।
हजुर।
कहिलेकाहीँ महिना नपुगेर अगाडि पनि अब लास्टको महिनाको अगाडि 8-10 दिन अगाडि पनि दिने गरेको छ।
हजुर।
अरू ठाउँमा पनि त्यस्तो गुनासो नपाएको गुनासो यताउति छैन हजुर। सहज रूपमा ब्याङ्कले गर्छ, त्यो ब्याङ्क अब सबै ठाउँमा खुलिसकेका छन् अछाम जिल्लामा, सबै गाउँपालिका नगरपालिकामा। अब त्यो ब्याङ्कमा अब मिलाएर कसै अब दुई चारवटा एउटा ब्याङ्कले दुई चारवटा, हाम्रो मगलसिंहकै नगरपालिकामा 3टा ब्याङ्कले बाँड्छ हजुर। यहाँ वाणिज्य ब्याङ्कले मगलसिंहका पुराना सदरमुकामका 3टा वडालाई बाँड्छ, त्यसपछि लक्ष्मी विकास ब्याङ्कले बाँड्छ 4 वडालाई, त्यस्तै 3 वडालाई कृषि विकास ब्याङ्कले बाँडिदिन्छ। उनीहरूलाई पनि हल्का हुन्छ हजुर, पाउने मान्छेलाई पनि सरल तरिकाले पाउँछ।
कति ज्येष्ठजनहरूले त आफूले पाइरहेको सामाजिक सुरक्षा भत्ता लिन जान पनि सक्नुहुन्न होला, अशक्त हुनुहोला, कोही अपाङ्गता भएका हुनुहोला। यी यस्ता ज्येष्ठजनहरूलाई भत्ता उपलब्ध गराउन कस्तो सहजीकरण गर्दै हुनुहुन्छ?
यो कुरा ठिक प्रश्न गरेपछि हजुरले यो अलिकति गुनासो छ हजुर। यहाँ त मगलसिंहमा त होइन, मगलसिंहमा त त्यस्तो अप्ठ्यारा त्यति टाढाका वडाहरू छैन, सुविधा पनि छ। यहाँ गाडी साडी यताउति पनि आउँछ, उनीहरूका अभिभावकहरूले पनि ल्याइहाल्छन्। अब त्यो कुनै कुनै गाउँपालिकामा छ हजुर, एक दिन नै लाग्ने, एक त्यो ब्याङ्कमा सदरमुकाममा आउनु, गाउँपालिका भएको ब्याङ्कमा आउनु नै एक दिन नै वडाबाट लाग्ने हुन्छ। त्यहाँ अलिकति गुनासो छ हजुर। अब त्यो गुनासो त छ, अब कसै कसैले के गर्ने गरे हुन्छन् भनेपछि वडाले सिफारिस गरिदिन्छ, उसको घरको कुनै परिवारलाई फलानाले पाए फरक पर्दैन भन्ने किसिमको एउटा नागरिकता सहित, पाउनेको नागरिकता सहित र सम्बन्धी मान्छेको नागरिकता सहित पेश गरेर सिफारिससम्म छ भनेपछि उसको घरको मान्छेहरूले अर्कोले पनि पाउने दिने गरेका छन् हजुर। उनीहरूलाई सोध्छु कस्तो छ के छ भनेर सोधेपछि ठिकै छ भन्छन्। अब अहिलेका छोरा बुहारीहरू धेरै जस्तोको हजुर वास्ता गर्दैनन्। उनीहरूलाई कतिपय त अब यो वृद्ध भत्ता लिँदाखेरि पनि अब डरै डरले लुकेर लिनुपर्ने अवस्था छ हजुर यहाँ।
अनि ज्येष्ठ नागरिक जिल्ला सङ्घले यो विषयमा सहजीकरण गर्नको लागि के के कामहरू गर्दै हुनुहुन्छ कि छैन?
भन्नु त अब सभा गोष्ठीमा गएको बेलामा यो अवस्था छ, यो यहाँहरूले सबैले विचार गरिदिनु पर्ला। ज्येष्ठ नागरिकहरूलाई अब यी पीडाहरू छन्, अब ज्येष्ठ नागरिकहरूका छोरा बुहारीहरूले दिएका पीडाहरूमा तपाईँहरूले पनि केही सोच राखिदिनु पर्ला। अब यिनका जुन जस बेला ज्येष्ठ नागरिक भत्ता पाउँछन् त्यस बेला उनीहरूले ज्येष्ठ त्यो भत्ता आयो भनेपछि अब उनीहरू लुकेर ब्याङ्कमा जानुपर्ने अवस्था आउँछ हजुर। अब त्यो सबैको होइन, कसै कसैको जो खराब घरमा केटाहरू छन्, यस्ता बदमासहरू छन्, यो विषयमा हामीले सभा गोष्ठीमा यसो यसो छ, या यहाँहरूले यो विषयमा विचार पुर्याइदिनु पर्ला भन्ने किसिमको पनि हामी भनाइरहेको छौँ, यो भन्ने गरेका पनि छौँ। अब त्यस्तो त यहाँ त मगरसिंहमा त त्यस्तो भइरहेको छैन। एकाध ठाउँमा
कतिपय ठाउँमा त ब्याङ्क र स्थानीय सरकारको सहकार्यमा उहाँहरूलाई घर घरमै पुर्याउने व्यवस्था पनि गर्नुभएको रहेछ।
मगरसिंहमा पनि त्यो थियो। यो हाम्रो वाणिज्य ब्याङ्कको म्यानेजर साहब नि कतिपय वडामा आफै गएर यसो बिदाको दिनमा एक दुईजना कर्मचारी लिएर आफै पनि बाँड्नुहुन्थ्यो, कर्मचारीलाई पनि पठाएर बाँड्ने गरेका छन्। यहाँ त खास त्यस्तो सुनिएको छैन हजुर। अब यो ब्याङ्कले नि बाँड्ने गर्छ, बरु उसको घरको मान्छेलाई सिफारिस गरेर फलानालाई दिने भएर भन्ने किसिमको ऊ हुन्छ, सिफारिस गरिदिन्छ वडाले, वडा अध्यक्षले गरिदिन्छ, ब्याङ्कले त्यसको आधारले दिइहाल्छ। त्यस्तो सीमित मान्छे हुन्छन् हजुर, सबै हुँदैन, सबैलाई त अब त्यो हुँदै हुँदैन। अब त्यो अशक्त छ, भन्नै नसक्ने मान्छे छ भने त्यस्तो सिफारिसले पनि दिने गरेको छ। हामी कहिलेकाहीँ रेडियोले सुन्छौँ, जसले वडा वडामा गएर बाँड्ने गरेका छन् तिनीहरूलाई बुढाबुढीले एउटा प्रशंसा गरेका हुन्छन्, राम्रो भयो, हामीले घरमै भत्ता पायौँ भएर भन्ने किसिमको हामी सुन्न पाउँछौँ नि त हजुर।
त्यो कार्यलाई चाहिँ निरन्तरता दिनुपर्छ है भन्ने जिल्ला सङ्घले यो विषयमा केही सहजीकरण गरेको छैन त?
त्यो सहजीकरण हामीले गरेका छैनौँ हजुर। यो कुरा ठिक उठाइबक्स्यो हजुरले। यो विषयमा हामी अब यो जिल्ला कार्य समितिबाट हामीबाट नै सुरु गर्छौँ। जिल्ला कार्य समितिले हामी यो निर्णय गरेर पठाउँछौँ हजुर।
प्रदेश ज्येष्ठ नागरिक सङ्घ र स्थानीय ज्येष्ठ नागरिक सङ्घसँग कसरी समन्वय गर्दै हुनुहुन्छ?
यो ज्येष्ठ नागरिक सङ्घलाई कहिले काहीँ अब यो हाम्रो कुनै कार्यक्रम भएपछि बोलाउने गरेका छन् हजुर। त्यहाँ गएपछि अब सम्बन्धी अब कहिलेकाहीँ अब महिला विकास शाखा हामीलाई हेर्ने त अब नगरपालिकामा महिला विकास शाखा हुन्छ। अहिले भर्खर सुरु गरेका छन् हजुर। कुनै कुनै ठाउँमा अहिले ज्येष्ठ नागरिक स्थानीय तहमा पनि खुल्ने गरेका छन्।
उहाँहरूसँगको समन्वय चाहिँ कस्तो छ भन्न खोजेको?
प्रदेशसँगको म चिन्छु पनि, हाम्रो अध्यक्षलाई, प्रदेशको अध्यक्षज्यूलाई अब त्योलाई चिन्छु। एक दुईचोटि उहाँहरूले प्रदेश स्तरीय गोष्ठीहरू पनि बोलाए, त्यहाँ 2-3 दिनको एउटा हामीलाई प्रशिक्षण जस्तै पनि दिए, ज्येष्ठ नागरिकहरूको विषयमा के गर्ने, कसरी उनीहरूलाई गर्ने भन्ने विषयको एक बाजी डोटी जिल्लामा भएको थियो। त्यस्तो कहिलेकाहीँ गोष्ठी भएको बेलामा हाम्रो भेटघाट हुन्छ। अब त्यो हामी यो विषयमा ज्येष्ठ नागरिक प्रदेशको पनि यहाँ गठन छ हजुर, हाम्रो यो 7 नम्बर प्रदेशमा हामीले सबैलाई चिनेका छौँ, उनीहरूसँग पनि हामी यो सम्पर्क गर्छौँ, यो विषयमा भन्छौँ हामी।
सुदूरपश्चिम प्रदेश नगरपालिकासँगको समन्वय चाहिँ कस्तो छ?
उनीहरूले के गर्छन् भनेपछि अब उनीहरूको नगरसभा यताउति वार्षिक हुन्छ नि हजुर, उनीहरूले अब वडालाई बजेट छुट्याइदिन्छ, कति लाख छुट्याउने हो, 20, 25, 30, 40 लाख जति छुट्याउने हो। उनीहरूले वडा अध्यक्षले विनती गर्दाखेरि ज्येष्ठ नागरिकहरूको लागि कार्यक्रम राख्छन्। कार्यक्रम अब उनीहरूले कहिले छाता बाँड्ने, कहिले कि ब्ल्याङ्केटहरू बाँड्ने त्यो राख्छन्। त्यो राखेर आफै कार्यक्रम राख्छन्, वार्षिक कार्यक्रम राख्छन्, वडामै आफै उनीहरूलाई ज्येष्ठ नागरिकहरूलाई बोलाउँछन्, आफ्नै तर्फबाट बाँड्छन्। त्यो ज्येष्ठ नागरिक जिल्ला सङ्घलाई दिँदैनन् हजुर। वास्तवमा हामीसँग त रेकर्ड हुन्छ, को को ज्येष्ठ नागरिक हुन्, को को होइन, कसले पाउने कसले नपाउने भन्ने कुराहरू त छुट्याउनु त हामी नै छुट्याउँछौँ, त्यो भन्छौँ। अब उनीहरू अब लोकप्रियता कमाउनुको लागि आफूले बाँडेपछि उनीहरूलाई नै राम्रो हुने भयो नि हजुर। त्यसैले आफ्नो वडामा बोलाउँछन् उनीहरू, कहिले छाता बाँड्छन्, कहिले ब्ल्याङ्केट बाँड्छन्, त्यो प्रत्येक वर्ष बजेट छुट्याउँछन्, आफै बाँड्छन् हजुर। अब जिल्ला कार्य समिति जिम्मा दिएपछि त हामी वडा अध्यक्षलाई पनि बोलाउँथ्यौँ, उनकै रोबरमा सबैले पाउने किसिमले हामी बाँडिदिन्थ्यौँ। अब जिल्ला कार्य समितिको पनि अलिकति जिम्मेवारी र ऊ हुन्थ्यो हजुर। अब यो उनीहरू सुन्दैनन्, अहिलेका वडा अध्यक्षहरू आफै आफ्नो तरिकाले बाँड्छन्, आफ्नै आफै बजेट छुट्याउँछन्, अब त्यो आफ्नै तरिकाले बाँड्छन्। अब यो केन्द्रबाटै हजुरहरूले पहल गरिदिएर अब केन्द्रैबाट मन्त्रालयबाट नि यसो कहिलेकाहीँ यसो उनीहरूलाई निर्देशन भइदिएको भए, यसरी गर्ने भनिदिएको भए त्यो उनीहरूले पनि गर्थे। अब उनीहरू स्थानीय निकायसँग आफ्नो अधिकार हुन्छ, अधिकार भएपछि ऊ आफ्नो बाँड्न छोडेर हामीलाई त किन दिन्थे।
आगामी दिनमा ज्येष्ठ नागरिक जिल्ला सङ्घ अछामले के गर्ने योजना बनाएको छ?
हामीले यो पालि त अहिले बैठक नै बसेको छैन हजुर। हामी अब यो वैशाखको महिना बस्छौँ र अब एउटा ज्येष्ठ नागरिक सङ्घको हामीसँग जग्गा प्राप्त भएको छ यो शिवालयमा नि। अब यो सार्वजनिक जग्गा थियो, त्यहाँ नजिकै लगभग लगभग हामीले एक बाजी नगरपालिकाले एकैचोटि करिब करिब 1,15,000 कति दिएको थियो, त्यसको जग हालेर जगसम्म हामीले त्यसको हालिसकेका थियौँ। त्योभन्दा पछाडि हामीले मन्त्रालयमा, त्यो मन्त्रालयमा यहाँबाट नगरपालिकाले इस्टिमेट ओभरसेट बोलाएर त्यो नाप जाँच गरेर त्यो इस्टिमेट गराएर हामीले मन्त्रालयमा पठायौँ। त्योभन्दा पछाडि हामीसँग केही खबर पनि गरेन, त्यो घर लगाउनुको लागि केही खबर पनि गरेन। अब त्यसको लागि बजेट सेजेट केही पनि छुट्याएन। अब हाम्रो महिला विकास शाखाको मन्जु महत भन्ने हुनुहुन्छ, अब उहाँ पनि लागिरहनु भएको छ, यो यहाँ एउटा ज्येष्ठ नागरिक सङ्घको बनाउनु पर्छ, यो मन्त्रालयमा मैले पनि पठाएको छु, अब यो गर्नुपर्ने हो, केही गर्दैनन् भन्ने कुराहरू भन्नुहुन्छ। अब त्यो महिला विकास शाखाको हाम्रै यो मगलसिंह नगरपालिकाकै एउटा कर्मचारी छन्, उनले पहल गरिराखेका छन्, उनले त राम्रो सोचाइराखेका छन्। अब त्यो इस्टिमेट बनाएर पठाएको थियौँ, त्यो इस्टिमेट पनि खै कहाँ फाले, अब यो यताउति केही पनि भएन हजुर, त्यसको वास्तै भएन।
77 वर्षको उमेरमा पनि उत्तिकै सक्रिय रहेर ज्येष्ठ नागरिकको सेवा सुविधाकै लागि लडिरहनुभएका ज्येष्ठ नागरिक जिल्ला संघ अछामका वरिष्ठ उपाध्यक्ष तेजबहादुर विष्टसँग गरिएको कुराकानी सुन्नुभयो। यसैगरी अन्य ज्येष्ठ नागरिकहरूले पनि सक्रियताका साथ काम गरे निष्क्रियतामा सुधार आई एक्लोपनको पनि महसुस नहुने हुन्छ, जसले गर्दा उहाँहरूलाई निकै फाइदा पुग्दछ।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि खानपानदेखि रहनसहनसम्मका कुराहरूमा धेरै ख्याल गर्नुपर्छ। नियमित रूपमा खानुपर्ने औषधिहरू खाइ नै रहनुपर्छ। बेला बेलामा चिकित्सकको सल्लाह लिनुपर्छ। भारेकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नुपर्छ। आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। यदि कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया पठाउन मन लागेमा कार्यक्रमको इमेल jesthnagarik@gmail.com jesthnagarik@gmail.com मा पठाउन सक्नुहुन्छ। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्।
हामीलाई पत्रचार गर्ने यो ठेगानापछि अछाम जिल्लाबाट अब लाग्दैछौँ पाँचथर जिल्लातर्फ। ज्येष्ठ नागरिक जिल्ला संघ पाँचथरले पनि आफूलाई निकै सक्रिय राखेको छ। ज्येष्ठ नागरिकका भलाइका लागि सकेको काम गरेको छ। ऐनले उहाँहरूलाई दिइएको हक अधिकारको बारेमा जानकारी गराउनेदेखि सेवा सुविधा दिने सम्मका काममा यो संघ पनि लागिरहेको छ। यति मात्र होइन, सिद्धपोखरी सेवा सदन नामको संस्था मार्फत पनि ज्येष्ठ नागरिकलाई सेवा प्रदान भइरहेको छ। अब सुनाउँदैछौँ ज्येष्ठ नागरिक जिल्ला संघ पाँचथर र सिद्धपोखरी सेवा सदनका अध्यक्ष राधिका थापासँग गरिएको कुराकानी।
ज्येष्ठ नागरिक जिल्ला सङ्घ पाँचथर दर्ता भए पश्चात 2069 4 महिना 31 गते दर्ता भएको जिल्ला प्रशासनमा छ।
हजुर।
त्यहाँदेखि यता गरेका कार्यक्रमहरू अब दिवा सेवा वडा नम्बर 1 र 2 मा मात्रै छ दिवा सेवा चाहिँ। वडा नम्बर 1 सदरमुकाम नगरपालिकामा अनि र 2 नम्बर नगर त्यही नगरपालिका 2 नम्बर मात्रै छ अहिले दिवा सेवा चाहिँ सञ्चालनमा।
हजुर।
ज्येष्ठ नागरिक जिल्ला सङ्घले गर्ने चाहिँ ज्येष्ठ नागरिकको हक अधिकारको लागि 75 वर्ष माथिकोलाई के गर्नुपर्छ, कारागार लान मिल्दैन भने त्यसको अधिकारको लागि दुईवटा काम गरेको छ। जिल्ला सङ्घले चाहिँ ज्येष्ठ नागरिक गाउँ कार्य समिति गाउँपालिकामा हाम्रो जम्मा 7वटा गाउँपालिका एउटा नगरपालिका जिल्लामा 8वटा हो।
हजुर हजुर।
7वटा गाउँपालिकामा ज्येष्ठ नागरिक गाउँ कार्य समिति भनेर समिति गठन गरेछ। त्यो दर्ता छैन, जिल्ला सङ्घ मात्रै दर्ता छ पाँचथरमा होइन। अनि नगरपालिकामा 14वटा वडा छ। 14वटै वडामा चाहिँ ज्येष्ठ नागरिक वडा कार्य समिति वडा समिति भनेर समिति गठन गरेको छ। तिनीहरूले चाहिँ ज्येष्ठ नागरिकको अधिकारको लागि काम गर्ने, वडासँग मिलेर स्थानीय जनप्रतिनिधिसँग मिलेर काम गर्ने भनेर त्यो एउटा समिति बनाएको छ। अनि नगर समिति छ, एउटा मात्रै नगरपालिका भएकोले 14वटा वडाको व्यक्ति जम्मा 15जना मान्छे राखेर कार्य समितिको चाहिँ नगर समिति छ सर।
हजुर।
उहाँहरूले बोलाउनुहुन्छ यसो कार्यक्रम गर्दा, कहिले सचेतनामूलक कार्यक्रम हुन्छ एक दुईवटामा, अरूमा चाहिँ प्रायः चाहिँ अब 50,000 1 लाख छुट्याउने, सम्मान गर्ने, जहाँ बा मलाई यसो कतिजनालाई पुग्छ 90 वर्षमाथि 80 वर्षमाथिका लागि ओढाउने काम गरेका छ जनप्रतिनिधिले छुट्याएको पैसाबाट होइन। त्यो सँगसँगै आश्रमले चाहिँ कोही नभएका असहाय, उनीहरूको अपाङ्गता पनि हो, नागरिकता पनि छैन, परिवार पनि छैन, जग्गा जमिन छैन, जो चाहिँ राज्यको दृष्टिकोणमा ओझेलमा परिरहेको छ, राज्यले देखेकै छैन, त्यस्तो आमा बुबालाई चाहिँ संरक्षण गरेको छ सर। अब ज्येष्ठ नागरिककै संरक्षणमा छ।
कतिपय ज्येष्ठ नागरिकहरू अपाङ्गता भएर अथवा धेरै वृद्ध भएर सामाजिक सुरक्षा भत्ता लिनलाई ब्याङ्कसम्म जान सक्नुहुन्न। यस्तो अवस्थामा यो जिल्ला सङ्घले के सहजीकरण गरेको छ अथवा के खालका सुझावहरू दिएको छ उनीहरूलाई सहज बनाउनका लागि?
त्यसको लागि चाहिँ अब कार्यक्रम साह्रै असहाय अशक्त परिवारविहीन हुनुहुन्छ नि, परिवारविहीन हुनुहुन्छ भनेर त्यो प्रायः त नागरिकता नभएकै हुनुहुन्छ, प्रायः हामी आश्रममा लिएर आएका छौँ, यहाँ सेवा सुविधा दिएको छ। त्यो चाहिँ वडा सरले गाउँपालिकाले उहाँहरूले चाहिँ यस्तो मान्छे भनेर सिफारिस गरेर पठाउनुहुन्छ होइन, अथवा जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन, पत्रकार जसले भेट्छ, नागरिक समाज होइन, त्यस्तोले भेट्छ भने पठाउँछ। अरू चाहिँ भन्नुहुन्छ भने गाउँमा परिवारमा हुनेलाई चाहिँ खातामा आउँछ, नागरिकता प्राय छुटेको छैन परिवारमा भएको, संयुक्त परिवारमा भएको चाहिँ। अनि छोराहरूले निकाल्छन्, छोराहरूले दिँदैन, अब त्यस्तो पनि छ नि सर, कसैले त्यस्तो आउँछ, छोराछोरीले चाहिँ पैसा लगेर चलाएर निकालेर दिँदैनन्, देखाउँदैनन् भन्ने कुरो हो। त्यस्तो दुई चार ठाउँमा कता यता कता आउँछ। हो।
कसरी सञ्चालन गर्नुभएको छ यो जिल्ला सङ्घलाई?
जिल्ला सङ्घमा त त्यत्रो बजेट छैन सर। जिल्ला सङ्घलाई म वडा वडा वडामै दिएको छु, समितिले पनि काम गर्नुहुन्छ, हामीलाई अतिथि बोलाउनुहुन्छ।
हो।
जिल्ला सङ्घलाई त्यो विवाह सभाको लागि यसपालि 75,000 भनौँ न, 75,000 थियो, अब 72,000 कति समथिङ निकासा भयो एक वर्षको, दुईटालाई, एउटा एक र दुईको त्यही थियो। अनि यसो तीर्थयात्रा, उहाँहरूलाई असल सासू असल बुहारीलाई सम्मान जस्ता कार्यक्रमहरू ठुलो योजना गरेर कार्यक्रम गरेको छैन। एउटा हल बनाएको छ त्यो आश्रमकै एरियामा, एक नम्बरमा, दुई नम्बरमा, एक नम्बरमा चाहिँ एउटा मन्दिर छन्। मन्दिरमा पहिले विशेष तत्कालीन विशेष हुँदाखेरि दुईवटा कोठाको एउटा यसो भवन थियो, त्यहीँ हामी सञ्चालन गरिरहेका छौँ। त्यत्रो ठुलो बजेट हाम्रो ठुलो कार्यक्रम छैन सर, यो हाम्रो जिल्ला सङ्घमा चाहिँ छैन।
जिल्ला सङ्घ पाँच थरको अध्यक्ष भएर पनि काम गरिरहनु भएको छ, सँगसँगै सिद्धपोखरी सेवा सदन पाँच थरको पनि अध्यक्ष भएर काम गर्नुभएको छ। यो सिद्धपोखरी सेवा सदनको बारेमा अलिकति बताउनु न, यो कस्तो खालको आश्रम हो कि दिवा सेवा केन्द्र जस्तो हो कि?
हो। यो चाहिँ कस्तो छ भने 2068मा दर्ता जिल्ला प्रशासन गरेर संस्कार प्रशासन आबद्ध गरी पाना नम्बर सबै प्रक्रिया पुरा गरेर आश्रम सञ्चालन गरेको थियो। यो चाहिँ कस्तो थियो भने सर, पहिले आफूले नै आफूलाई केही चुनौती धोका भएर मेरो बुवा बेपत्ता भएपछि मैले यो जो देख्यो बाटामा दुःख पाएको त्यो चाहिँ मेरो बुवाको अनुहार देखेँ, मलाई त्यो पीडाले पीडाबोधको लागि 3 रोपनी जग्गा किनेको थिएँ मैले पहिले नै 5,05,000को, त्यस बेला सस्तो थियो, अहिले त्यो जग्गालाई करोड पर्छ।
हजुर
अनि त्यो जग्गामा मैले आफ्नै स्रोतबाट 10 लाख रुपियाँ खर्च गरेर सम्झेर एउटा भवन बनाएर मैले 68 सालदेखि थाले हो। यो आफ्नो त्यो चाहिँ आफ्नो स्वार्जनको सम्पत्ति भनौँ न, छोराछोरीको परिवार पनि लाग्दैन, त्यसरी थालेको सुरुवात गरेको हो।
हजुर।
अहिले राज्यको तर्फबाट पनि अहिलेसम्म दुईवटा भवन, 4 कोठा अनि एउटा हल, अनि एकपट्टि 4 3 4 3 6 कोठा भनेपछि तेर्सो माथि चाहिँ उ गरेर मुनिबाट पक्का, माथिबाट चाहिँ छाना ट्रस र उसको छ, अनि दुई तलाको दुई तलाको दुईवटा भवन चाहिँ राज्यको तर्फबाट अलि गरेर बनाएको छ।
कति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ सेवा सदनमा?
अहिले आमा बुवा 15 जना हुनुहुन्छ।
15 जना। अनि यहाँहरूले के कस्ता सुविधाहरू दिनुहुन्छ उहाँहरूलाई? उहाँ आश्रममै बस्नुहुन्छ होला, के छ दैनिक रुटिन?
हो आश्रममै दैनिक बिहान चिया नास्ता यसो 7 बजी चिया नास्ता दियो, बिस्कुटहरू चियाहरू दियो, 9:30देखि 10 बजीसम्म खाना खुवायो। अनि दिउँसो फेरि 1:30देखि 2 बजीसम्ममा चिया नास्ता दियो, अनि बेलुका खानासाना खुवायो। अनि यसो नसक्नेलाई कपडा सडा धुने ओर्ने व्यवस्था मेसिन छ, एकजना आश्रममा हेरालु, त्यो पनि स्रोत कम छ सर, यसो हेरालु पनि थोरै। अब स्थानीय तहले भनेको नगरले 1 लाख रुपियाँ वार्षिक दिएको छ अहिले, त्यसले त के त गर्छ र होइन, हेरालुलाई पनि पुग्दैन। उहाँहरूलाई लत्ता कपडा खाना, अब दानदाताहरू हुनुहुन्छ, कसैले एक बेला खुवाउनुहुन्छ, कसैले एक खुवाउनुहुन्छ। अनि परदेशले 2 लाख हालिदिएको थियो वार्षिकमा, नगरले 1 लाख 3 लाख हो, त्योभन्दा बजेट बाहिरको छैन।
हजुर
अहिले के छ भने अब हामीले चाहिँ 80 साल जेठमा यहाँ पाथिभराको शाखा मन्दिर पनि बनाएको छु मैले, त्यो पनि आफ्नै स्रोतबाटै बनाएको। उहाँलाई शाखा ल्याउनु मिल्दो रहेछ, त्यो विधिवत ल्याएर पूजाआजा अर्चना भइरहेको छ।
हजुर हजुर
त्यहाँ चाहिँ देवी भागवत भनेर राधिका दासी माताजीलाई ल्याएर 9 दिन देवी भागवत पुराण लगाएको थियो। त्यसको सङ्कलित रकम चाहिँ 46,20,248 रुपियाँसम्म उब्रिएको थियो पुराण लाएर खर्च बाहेक। त्यो पैसा फिक्समा छ, त्यसको ब्याजबाट अनि 5,05,555 रुपियाँ आफ्नो स्रोतबाट पनि मैले पनि त्यो पुस्तकमा गर्दै 51 लाख बढीको पैसा भएर त्यसको ब्याज आउँछ सर 5 लाख जति लगभग वार्षिक।
हजुर हजुर
अब त्यसबाट अनि अब यसो दाताहरूबाट भनौँ न खाना खुवाउने हेर्नु गऱ्यो भने त्यसबाट सञ्चालन भइरहेको छ सर। अब सुविधा सम्पन्न त भएको छैन अझै पनि होइन।
हजुर हजुर।
अब 20 जना जति आमा बुवा राख्न सक्ने ठाउँ र एउटा हल चाहिँ छ, यसो भजन सजन कीर्तन गर्ने हल, युवा सेवा पनि सञ्चालन हुन्छ होइन। त्यहाँ आश्रितहरू चाहिँ कस्तो नाम थोरै पत्ता नलाग्ने, आफूले राख्नु पर्ने, बोली नआउने, अब त्यस्तै नि समस्या, मर्दै गरेको त्यस्तो पठाउने, अनि कोही डिप्रेसन, उहाँहरू नागरिकतै छैन कतिको, सबैको भनौँ न सबैको नागरिकता छैन। एकजना आमाको चाहिँ बल्ल बल्ल यसपालि आएको 8-9 वर्ष भएको थियो, मातृत्व पितृत्व ठेगान नभएको भनेर एउटा त्यो दिन मिल्ने कार्यविधि रहेछ प्रशासनमा हेर्दा।
हजुर।
उहाँबाट 76 वर्षको उमेर अहिले नागरिकता चाहिँ एकजनाको बनाइदिने, अरूको वडाले सिफारिस गरिदिएको मान्छे भएर अरूको त्यो वडाले सिफारिस गर्ने अवस्था पनि छैन सर। अब भोलि होइन 4-5 जना कोही आँखा नदेख्ने अपाङ्ग नै हुन्छ नि धेरै।
ए, अब उहाँहरूलाई अब स्वास्थ्यको पनि समस्या हुन्छ होला, स्वास्थ्य चेक जाँचको पनि व्यवस्था कस्तो छ, के गर्नु भएको छ?
यो स्वास्थ्यमा चाहिँ जिल्ला अस्पताल 5 तर्फबाट यसो अभर पर्दाखेरि खबर गर्दा कहिले कहिले आउनुहुन्छ। जिल्ला आयुर्वेदिक औषधालयबाट 15-15 गते महिनामा एकचोटि आउने व्यवस्था थियो। अहिले उहाँहरूको ज्येष्ठ नागरिकको पैसा काटियो अरे उहाँ पनि आउनु छोड्नुभयो। कहिले कहिले यसो भनेको बेला अवर पर भन्दा वर्षमा एकचोटि दुईचोटि आउनुहुन्छ अहिले। अनि यहाँ गणेश मानसिंह सामुदायिक हस्पिटल छ एउटा, त्यसबाट वार्षिक रूपमा एकचोटि हेरिदिनुहुन्छ, नभए हस्पिटलै लानुपर्छ सर। यस्तो केही भयो भने 5 जिल्ला अस्पताल लगो, त्यहाँ पनि अब छुट चाहिँ धेरै भन्छन्, देखाउँछन्, बाहिर हेर्दा भित्र चाहिँ बेडको पनि 2 दिन राख्यो भने बेडको पनि पैसा दिनुपर्छ, त्यस्तो अवस्था छ। अब खालिहाल्यो सर।
सरकारका नीतिहरू कार्यान्वयन नै हुँदैन है, 50% छुट भनेको छ,
हुँदैन हुँदैन। अब त्यस्तो छ। अब त्यहाँ भन्दा लागेको मैले अस्ति एकजना लगेर बित्नुभयो होइन, बेडको पैसा नदिई लास नदिने भन्ने कुरो गरेर अनि मैले सामान्य समिति प्रमुखलाई भनेर यो के हो यस्तो छ, राज्यको नीति चाहिँ एउटा काम एउटा छ, यहाँ लास निकाल्न दिएनन् भनेपछि अनि उहाँले फोन गरिदिएपछि त्यो बेडको पैसा मैले तिरिनँ, 900 रुपियाँ 9 दिन राखेको थियो, दिनको 100 गरेर। अब सरकारी हस्पिटल त्यस्तो छ सर।
त्यस्तो छ सर।
अवस्था राज्यले यस्तो नीति बनाउँछ, यहाँ लागु हुँदैन। अब जस्तो ज्येष्ठ नागरिकको के छ भने ज्येष्ठ नागरिकलाई चाहिँ गाडीमा 50% छुट भनेको छ, अब त्यसमा पनि छैन, अब पाउँछ, अब मलाई नै अब पाउँछ, अरू त छोड्नु बोल्न नसक्ने गाह्रो छ सर, गाह्रो।
हो, गाह्रो छ। अब यो कहीँबाट सिफारिस भएर आएका ज्येष्ठ नागरिकहरूलाई राख्नुहुन्छ कि आफै खोजबिन गरेर ल्याउनुहुन्छ कि कसरी यहाँ कसरी राख्नुहुन्छ मान्छेहरू?
होइन सर, यस्तो छ सर। अब साह्रै अवस्था दयनीय देखियो भने आफूले पनि ल्याउनुपर्छ कसैलाई, अब उनीहरू बाँच्न सक्ने अवस्था छैन भन्दा होइन, त्यो गाउँ पुगेर उहाँको छोराछोरी छैन, परिवार छैन, उहाँको जीवन अर्कै घरमा बित्यो, काम गर्न सकुन्जेल अलिक मनस्थिति ठिक हुँदा त डिप्रेसनै भएर परिवार अब सोझो सुस्थ भएर त अब त्यो मान्छेले अर्काले स्वार्थ लिन्छन्।
हजुर, हो हो,
अनि काम गर्न सकुन्जेल गर, नसकेपछि जहाँसुकै जहाँ हुन्छ, अनि कसमा मागेर खायो, कसको पेटीमा सुतो।
हजुर हजुर
त्यस्तो मान्छेहरू कसैले यो मान्छेको यस्तो अवस्था छ लगेर राखिदिनु भन्ने रिक्वेस्ट हुन्छ, त्यस्तो ल्याउँछौँ हामी। अनि बिजोकै चाहिँ बाटा भने त्यस्तो पनि हेर्नुपर्छ भन्ने स्थिति ल्याउँछ।
हजुर
अनि प्रायः चाहिँ हाम्रो जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय अब कहीँबाट अनि जनप्रतिनिधि गाउँपालिका त्यस्तैबाट आएको छ सर।
हजुर। अब यहाँले त्यसरी धेरै दुःख गरेर चाहिँ काम गरिरहनु भएको छ, भवन निर्माण गरेर ज्येष्ठ नागरिकहरूको सेवा गरिरहनु भएको छ। अब आगामी कार्ययोजनाहरू के छन्, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
हजुर सर।
अब स्थानीय तहसँग पनि समन्वय गर्नु पर्ला, प्रदेशसँग गर्नु पर्ला, होइन? कसरी अगाडि बढ्ने विचार गर्नुभएको छ?
प्रदेश स्थानीय तहसँग समन्वय गर्नुभन्दा पनि यो कस्तो भने अब कुन भगवान्ले कहाँबाट के मनस्थिति बिगारेर यो लाए मलाई, यो त यो चुनौतीमूलक डरलाग्दो काम हो सर।
हजुर, हो।
मलाई फर्स्टमै दर्ता गर्दै मलाई सिडिओ सर बाबुराम सिडिओ सर भन्नुहुन्छ, तपाईँ भुङ्रा मान्छे फलाने हुनुहुन्छ, यो खैरको बोल बोलेको हामीलाई भन्नुहुन्थ्यो, यो चुनौती चाहिँ चुनौतीपूर्ण छ, त्यही गर्नेलाई पनि राम्रो देख्दैनन्, पछाडिबाट लागेकै हुन्छन् होइन। मेरो भनाइ के छ भने राधिका थापाले खोलेको आश्रम होला, मलाई त्यति बेला के मन आयो, अब एउटा आत्माबाट आत्मा शान्तिको लागि यो सुरुवात गरेँ, आफैले मन गरेर गरेको, रहर गरेर यो पहिले त होइन। अब अहिले अलिक माथि पनि पुग्यो, 51 लाख माथि अक्षकोष पनि जम्मा भयो, नचलाउने गरी ब्याज मात्रै चलाउने गरी एउटा कार्यविधि नै बनाएर तयार गरिरहेको छ। अब मेरो चाहिँ के भने चाहिँ जो छ परिवारमा, परिवार छ नि, परिवार भएकोले बा आमालाई आश्रममा राख्नु हुँदैन, परिवारको दायित्वभित्र पर्छ, परिवारको जिम्मेवारी हो, परिवारले पाल्नुपर्छ, आमा बाको संरक्षण सेवा स्वीकार गर्नुपर्छ, मेरो दायित्व त्यो। कुनै पनि परिवार भएको मान्छे यहाँ हुनुहुन्न पनि, म राख्दिनँ पनि। अर्को कुरो यो जसको कोही छैन, भोलि पनि छैन, नागरिकता पनि छैन, राज्य पनि देशमा निरीह छ भनेपछि यस्तालाई सङ्कलन गरेर राज्यले नै सञ्चालन गरेर राज्यले पाल्नुपर्छ, राज्यको जिम्मा हो सर। आश्रम त व्यक्तिले हेरेर साध्य हुँदैन नि सर, यो आमा बुवा सबै राज्यका हुन्।
अहिले सुन्नुभयो सिद्धपोखरी सेवा सदनका समेत अध्यक्ष रहनुभएका ज्येष्ठ नागरिक जिल्ला संघ पाँचथरका अध्यक्ष राधिका थापासँग गरिएको कुराकानी।
वास्तवमा राज्य सबैको अभिभावक हो। ज्येष्ठ नागरिकदेखि अन्य सबैको हेरचाह र रेखदेख गर्ने काम राज्यको नै हो। ज्येष्ठ नागरिक संघ लगायत यस्ता सेवा सदनले त राज्यलाई सहयोग मात्र गरेका हुन्। पाँचथर जिल्लामा रहेको ज्येष्ठ नागरिक संघका अध्यक्ष राधिका थापाको यस भनाइमा सत्यता अवश्य पनि छ। त्यसैले सम्बन्धित निकायले यस्ता विषयहरूमा गम्भीर भएर सोच्नुपर्छ।
77 वर्षको उमेरमा पनि उत्तिकै सक्रिय रहेर ज्येष्ठ नागरिकको सेवा सुविधाकै लागि लडिरहनुभएका ज्येष्ठ नागरिक जिल्ला संघ अछामका वरिष्ठ उपाध्यक्ष तेजबहादुर विष्ट र ज्येष्ठ नागरिक हुनै लाग्नुभएका सिद्धपोखरी सेवा सदन पाँच थरका समेत अध्यक्ष रहनुभएका ज्येष्ठ नागरिक जिल्ला संघ पाँच थरका अध्यक्ष राधिका थापासँग गरिएको कुराकानीका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। दिनैपछि आफूले खाने खानेकुराहरूमा ज्येष्ठ नागरिकहरूले विशेष ध्यान पुर्याउनुपर्छ। कुनै पनि विषयमा ख्याल नगर्ने र हेलचेक्राइँ गर्ने आफ्नो बानी रहेको छ भने त्यसलाई सुधार गर्नुपर्छ। सधैँ स्वस्थ र सुरक्षित रहनुपर्छ। ज्येष्ठ नागरिकहरूलाई सधैँ माया गर्नुपर्छ। ज्येष्ठ नागरिकहरूले पनि सधैँभरि चिन्ता लिइरहनु हुँदैन। त्यसैले ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउन परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र पराग पोखरेललाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राई र म राजन कार्की पनि बिदा हुन्छौं। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हराभरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ